Alternate interior angle theorem. This यो थ्योरम छ है। यो भेरी सर्ट, एकदमै छोटो छ, बट एकदम इम्पोर्टेन्ट। छोटो अनि सजिलो पनि र एकदमै महत्त्वपूर्ण पनि छ, राइट? सो एट फर्स्ट हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला स्टेटमेन्ट के छ, थ्योरमले के भनेको छ, स्टेटमेन्टलाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ, राइट? न स्टेटमेन्ट के छ भने हेर त यहाँ, if two lines, okay, this is statement of the theorem. ल हेरौँ त, भेरी सिम्पल। त्यो स्टेटमेन्टलाई यति क्लियर गरौँ कि मैले बारम्बार फेरि पनि सधैँ के भनिरहेको छु भने कुनै पनि थ्योरमको स्टेटमेन्टमा त्यहाँ दुईटा पार्टहरू हुन्छ, करेक्ट? एउटा पार्ट के अरे? First part. First पार्टमा given condition, it means given condition means something is given there, मतलब केही इन्फर्मेसन, यो थ्योरमको बारेमा केही इन्फर्मेसन हामीलाई यो छ है, यो कुरा तिमीसँग छ भनेर अलरेडी दिएको हुन्छ। Then next part, second part भनेको then what to do proof, proof गर्नुपर्ने के चिज हो, त्यो यो कुरा प्रुफ गर भनेर दिएको हुन्छ। So at first we have to identify, we have to clear about this two parts. यिनी दुईटा पार्टमा क्लियर हुनु पर्यो कि पहिलो काम। सो त्यसै गरेर यसलाई हेरौँ त, दुईटा पार्ट छ। जनरली if र देनले छुट्याएको हुन्छ जनरली, सामान्य रूपमा, त्यो सधैँभरि त्यो हुन्छ भन्ने छैन। सो यहाँ हेरौँ त, यहाँ if two lines are, कुनै दुईटा लाइन छन्, this are intersected, तिनी दुईटा लाइन इन्टरसेक्टेड गरेको हुन्छ कसले? बाई अ ट्रान्सभर्सल, एउटा ट्रान्सभर्सल भनेको अर्को काट्नेवाला लाइन हैन, नेक्स्ट लाइन, सच that त्यो काटिसकेपछि यस्तो हुन्छ कि a pair of alternate interior angles, त्यहाँ अल्टरनेट इन्टेरियर एङ्गलको एक जोडा के हुन्छ, फर्म is कङ्ग्रुएन्ट, तिनीहरू कङ्ग्रुएन्ट हुन्छन् रे। यहाँसम्म गिभन छ। Then अब त्यसपछि के प्रुफ गर्नुपर्ने पछाडि प्रुफ गर भनेको छ, करेक्ट? सो अब के गर्ने भने त्यो गिभन जे छ त्यो अनुसारको एउटा फिगर बनाउनु पर्यो। हामीले फिगर बनाउने, त्रिभुज बन्ने हो कि के बन्ने हो भन्ने कुरा, के कुरा गिभन छ त्यो आधारमा फिगर बनाउने हो क्या। हामीलाई त्यहाँ के दिएको छ, दुईटा लाइन छन् रे, दुईटा स्ट्रेट लाइन छन् रे, त्यो लाइनलाई एउटा नेक्स्ट लाइनले, अर्को थर्ड लाइनले इन्टरसेक्ट गरेको छ रे, राइट? त्यो गरौँ है, त्यसले भनेअनुसारको हामी काम गरौँ है। दुईटा लाइन, एनी टु लाइन्स, कुनै लाइन बनाइयो हैन, जस्तो बनाए पनि हुन्छ। अब हामी कुनै नाम राखिदिन्छौँ, A B C D, two lines. Then अब नेक्स्ट हाम्रो अर्को एउटा लाइनले इन्टरसेक्ट गर्छौँ, ट्रान्सभर्सल, this transversal, यसलाई पनि अर्को केही नाम राखौँ है, के भन्ने, ल PQ भनेर भनिदिउँ। Then कहाँ कहाँ इन्टरसेक्ट गरेछ हेर्नुहोस् त, यहाँ कतै कतै इन्टरसेक्ट गर्यो, यहाँ इन्टरसेक्ट गरेको ठाउँलाई भनिदिउँ, यहाँ एम भनिदिउँ, एन भनिदिउँ, करेक्ट? सो त यसरी दुईटा लाइनलाई एउटा नेक्स्ट लाइनले इन्टरसेक्ट गर्दा बन्ने अल्टरनेट इन्टेरियर एङ्गल भनेको छ है। इन्टेरियर भित्रपट्टि परेको बट अल्टरनेट, अल्टरनेट के के हुन्छन् भन्दाखेरि यस्तो टाइपको, यसको अल्टरनेट एङ्गल के हुन्छ, this an alternate angle, अनि यसको अल्टरनेट एङ्गल के हुन्छ, दिस, यही हो, क्लियर हो। बस यहाँसम्म दिएको छ। सो दिएको छ भने अब we have to prove, हामीलाई के प्रुफ गर भनेको छ भने यो दुईटा लाइन छ नि, एबी र सिडी के हुन्छ भनेर प्रुफ गरेर प्यारेलल हुन्छ भनेर। जनरली त हामीलाई थाहा छ त के र, प्यारेलल लाइन भएपछि त्यसका अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ, अल्टरनेट एङ्गलहरू इक्वल छ भने ती लाइनहरू प्यारेलल हुन्छ भनेर त हामीलाई थाहा हुन्छ। बट त्यो कसरी भएको we have to prove, prove गर्नु पर्यो, ठिक छ? बस त्यसो भए यही कुरालाई अब लेखिदिउँ, यसो मिलाएर लेखौँ, जस्ट लाइक here proof. हेरौँ त, फर्स्टमा गिभन कुरालाई लेखौँ, सर र के के दिएको छ हैन, गिभन Given that अथवा we have to given two lines AB and CD is, हैन, ए sorry, are intersected by a line, अर्को एउटा लाइन कुनबाट भन्दाखेरि PQ भएको छ। Then यसो भएपछि के भएको छ भन्दाखेरि सच that यसरी इन्टरसेक्ट हुँदा के बनेको छ, के बनेको छ, भित्रपट्टिका अल्टरनेट एङ्गलहरू इक्वल छन्, कन्ग्रुएन्ट छन् पनि भनेको छ। So such that alternate interior angle, alternate interior angles, angles के के ए this equals to this angle, angle के भन्ने, यस केही राखिदिउँ। हो, अर्को नेक्स्ट अझ राम्रो, अझ हामीले के भन्न सक्छौँ भने यसको नाम राखिदिन सक्छौँ। हेर है, दिस मैले राखिदिउँ A B then C D, अझ सजिलो हुन्छ हामीलाई भन्न, सजिलो हुन्छ नि अहिले। आखिर हेर त यसलाई एम के अरे बिएमएन भन्न र एङ्गल ए भनिदियो भयो नि त, ठिक छ, त्यो भन्नलाई सजिलो हुन्छ। So we have to write, हामीले त्यसो भन्न सक्छौँ। Interior angles, angle A equals congruence to angle C. Then next अर्को पनि छ के र, एन्ड अर्को हौ angle what, angle D congruence to angle B. This given. यहाँसम्म यतिसम्म हामीलाई दिएको छ condition. Then right, then what to do, what to do, के गर्नुपर्ने छ यहाँ? हामीलाई प्रुफ गर्नुपर्ने दुईटा लाइनहरू प्यारलल हुनेछन्। सो here हामीले लेखौँ, we have to prove what AB parallel CD. बस लेख्ने तरिका, फर्स्टमा गिभन कुरा के के छ त्यसलाई लेख्ने, त्यसपछि प्रुफ गर्नुपर्ने कुरा त्यो के के छ त्यो लेख्ने, then after what, यसपछि अब के गर्ने, कन्स्ट्रक्सन गर्नुपर्ने कुराहरू, के आइडिया लगाउनु पर्ने कुराहरू, हाम्रो प्लान के, यो कुरा प्रुफ गर्नलाई हामीले गर्नुपर्ने नयाँ कुरा के हो, त्यो कुरालाई हामीले ल्याउँछौँ, ठिक छ। अब यो थ्योरममा हामीले के गर्छौँ भन्दाखेरि हामीले प्यारेलल छन् भनेर प्रुफ गर्नुपर्ने, राइट, औ सरी, प्यारेलल छन् भनेर प्रुफ गर्नुपर्ने त उल्टो बाटो जान्छौँ नि कहिलेकाहीँ, उल्टो बाटो जाने, ठिक छ, कन्ट्रापोजिटिभ होइन, जे कुरा प्रुफ गर्ने त्यसको ठ्याक्क उल्टो गर्छौँ। के प्रुफ गर्नुपर्ने हो? प्यारेलल छन् भनेर। अब हामी कहाँबाट सुरु गरौँ? अब छैनन् भनेर। भेरी गुड। मानौ कि let us suppose, मानौ कि the lines AB and CD are not parallel. ल हेरौँ, यस्तो कुरो गरेँ मैले, लाइनहरू प्यारलल छैनन् भन्ने मानिदिएको। अरे बाबा, लाइन प्यारलल छैनन् भने के हुन्छन् भन त? लाइन प्यारलल नभए के हुन्छ? इन्टरसेक्ट हुन्छ। Very good. Parallel छैन भने एक ठाउँमा गएर काटिन्छ, करेक्ट, काटिन्छ नि। त्यसो भए एबी र सिडी त के हुनु पर्यो भन्दाखेरि एक ठाउँमा हो, प्यारलल छैन भने then they must be intersect at a point, कुनै एउटा पोइन्टमा काटिन्छ, करेक्ट, काटिन्छ। अब कहाँ काटिन्छ भनेर मान्ने अब हैन, intersect at a point त्यसो भए इन्टरसेक्ट एट अ पोइन्ट, कुनै पोइन्ट कहाँ राखिदिउँ भनेपछि के पी भन्ने आइसकेको छ होइन, आर भनिदिउँ ल। At a point R, R भन्ने पोइन्टमा काटिन्छ। अब ल आर भन्ने पोइन्ट मैले यहाँ कतै राखिदिएँ, किनभने काटिनको लागि त यो लाइन त लम्बिँदै गएपछि काटिने होला नि त। जस्तो एबी र सिडी छ नि, काटिने भएपछि त अहिले त छोटो छ, यसलाई लम्ब्याउँदै गएपछि एक ठाउँमा गएर पर काटिने होला, करेक्ट यही होला नि। सो यहाँनिर कुनै एउटा आर भन्ने पोइन्ट लगेँ, अब काटिन्छन् यिनीहरू है त, काटिन्छन्। ल मैले यो लम्ब्याउँछु, यो लाइनलाई लम्ब्याइदिएँ, यो लाइनलाई पनि लम्ब्याइदिएँ, this are काटियो, काटियो। किन काटियो? प्यारलल छैनन् भनेपछि काटियो एक ठाउँमा। तर अब तिमीहरूले के बुझ्नु भएन भने यस्तो चुच्चो पर्या यो होइन नि, फेरि यो हो के भन्दाखेरि यो त लाइन सिधा छ है, यो यहाँ देख्दाखेरि यहाँसम्म आएको छ, यहाँबाट यस्तो गएको छ होइन, यो त हाम्रो एजुम्सन हो नि, हामीले माने हो नि। लाइन त के थियो, सिधै थियो क्या, सिधै गइरहेको थियो, अर्को पनि सिधै गइरहेको थियो, काट्यो, यस्तो हो नि त। जस्तो यहाँबाट नि सिधै आइरहेको थियो, यहाँबाट नि सिधै आइरहेको थियो, यस्तो भएको वास्तवमा। तर यहाँ चित्रमा यस्तो सिधा अनि यस्तो भएको कसरी देखा हो त भन्दाखेरि त्यो त हामीले पहिला त हाम्रो लाइन यतिसम्म मात्रै थियो, हामीले त इमेजिन गरेको हो नि, सपोज गरेको हो, यो सिधा गयो भने काटिन्छ, काटिने भएपछि त काटिनु पर्यो। ओके, सो त्यसो भए अब हेर, अब यतातिरको यो चित्र के बन्यो भन त ल, यो चित्र के को चित्र बन्यो? यो साइड मात्रै, यो साइडको चित्र मात्रै के को चित्र बन्यो? के को चित्र बन्यो यो चित्र भन न, यो यतातिरको होइन, यो बाहेक मात्रै। Triangle, very good. अब त्यो सोली सोली भन्ने होइन नि, फेरि सोली जस्तो होइन यो। त्यही भएर त मैले सुरुमा यस्तो नदेख है, यो त सिधा हो भनेको छु मैले। कुरो बुझेन नि? यहाँ यस्तो होइन नि बाबा, यो के यहाँसम्म यस्तो गएको अनि त्यहाँबाट यस्तो गएको, यहाँ यस्तो गएको, यस्तो गएको होइन क्या। यो त हामीले पछि जोड्दा हामीले मान्दा पो त्यसो भएको, तर तिनी रेखा त के छन्? त्यो एबी भन्ने रेखा के त्यो एआर हो क्या। अब एआर भन्ने रेखा हो नि त, यहाँ यस्तो गएको अनि यस्तो गएको होइन के, एआर यस्तो हो, एआर भन्ने यो रेखा यस्तो रेखा हो नि त, करेक्ट? किन यस्तो देखिया हो? बिच बिचमा हामीले माने हो नि त त्यो, त्यसैले पो त्यस्तो देखिया हो नि त। क्लियर? ओके, त्यसो भए अब यसलाई यस्तो खालको नदेखौँ, यसलाई क्लियर के देखौँ? क्लियर ट्रायङ्गल देखौँ, ठिक छ? त्रिभुज भयो। ओके, सो it becomes, एकैछिन है त, म 2 मिनट भ्याएँ है। It becomes a triangle, a triangle, triangle कुन चाहिँ ट्रायङ्गल बन्यो हेर त। अब ट्रायङ्गलको नाम एमएनआर, यो बिच बिचको नलेख्ने अब। ट्रायङ्गल एमएनआर, भेरी गुड, यहाँसम्म ठिक छ। अब सुन, अब ट्रायङ्गल भइसकेपछि हेर त, ट्रायङ्गल त यस्तो बन्यो हेर, अनि ए यो यहाँ एम छ, यहाँ एन छ, यहाँ आर छ, यस्तो छ, यही त छ। हामीले आधा आधा राख्यो भने त्यसो भए यो एङ्गल र यो एङ्गलको के अरे, यो एङ्गल भने के हुन्छ हेर, सी भन्ने एङ्गल, सी भन्ने एङ्गल के हो? सी भन्ने एङ्गल के बन्यो? Exterior angle. ऊ ट्रायङ्गलको एक्सटेरियर एङ्गल भयो कि बाहिरी कोण हो कि नै बाह्य कोण हो? त्यसो भए so it becomes a triangle this and angle कुन चाहिँ भन्दाखेरि angle C is a exterior angle, exterior angle of triangle MNR. Very good, यहाँसम्म पुग्यौँ। अब मलाई भन तिमीहरूले, यो एक्सटेरियर एङ्गल यिनी एङ्गल भन्दा के हुन्छ? एक्ज्याक्टली, किनभने भित्रको त दुईटा एङ्गल जोड्दा त्यो बराबर हुन्छ, एक्सटेरियर एङ्गल ठुलो हुन्छ। त्यसो भए भन त ए र सीमा के हुन्छ?
ए एङ्गल र सी एङ्गलमा के हुन्छ? सी त गजबले ठुलो हुन्छ, करेक्ट? किनभने यो ट्रायङ्गलको यो एक्सटेरियर एङ्गल हो। ल हेर, then exterior angle, hence त्यसो भए angle C is greater than angle A। Angle C त एङ्गल ए भन्दा ठुलो भइदिन्छ। किन? त्यो एक्सटेरियर एङ्गल हो। यहाँसम्म क्लियर भएन? अब मलाई भन, क्वेसनले अघि के भनेको थियो हेर त। क्वेसनले गिभन that है, ए कोही थ्योरमले, स्टेटमेन्टले एङ्गल ए र एङ्गल सी त के हुन्? अल्टरनेट एङ्गलहरू हुन्। यी अल्टरनेट एङ्गल के हुन्छन्? बराबर हुन्छ। अब हामीले गर्दै जाँदा यहाँ के आयो फेरि? सी ठुलो आयो। किन ठुलो आयो यस्तो? हामी गलत बाटोतिर गएर रहेछौँ, त्यही भएर गलत कुरा आयो। सही कुरा त ए र सी त बराबरै हो नि त, त्यो त स्योर हो, त्यो त क्वेसनले भनेको छ। तर हामीले रिजल्ट के निकाल्यौँ भने होइन, सी त ए भन्दा ठुलो छ भनेर निकालिदियौँ। त्यो किन निकालेको? हाम्रो एजुम्सन त्यो अनुसार भयो। के थियो हाम्रो एजुम्सन? हाम्रो एजुम्सन के थियो? प्यारलल छैनन् भन्ने थियो। प्यारलल छैनन् भनेर जाँदा रिजल्ट के आयो? गलत रिजल्ट आयो। त्यसो भए के हुने भयो त? अब प्यारलल हुन्छ हो। त्यसो भए this contradicts shows that our assumption is false। हाम्रो एजम्सन फल्स भयो, गलत भयो। हामीले मानेको प्यारलल छैनन् भनेर मानेका थियौँ, त्यो गलत भयो। त्यसो भए देयरफोर के हुने भयो त? त्यो गलत भएपछि सही के हो त? देयरफोर सकियो। Therefore the lines are parallel. Okay, this much very simple, right? ठिक छ।